डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छ।
पोखरा भ्रमण कस्तो भयो यहाँको?
पोखरा महानगरपालिकाले धेरै प्रगति गरेछ पहिले पहिले जानुभन्दा। अहिले डाँडाकाँडा ढाकिएको छ। दसैँमा टिका लगाएर आशीर्वाद दिँदाखेरि डाँडाकाँडा ढाकुन् भन्थे नि त, त्यो छ।
हजुर।
फेरि तर पर्यटकहरू पनि इन्डियन पर्यटकहरू बढी देखेँ मैले है आएको। धार्मिक ठाउँहरूमा पनि जाने, विशेष गरेर अलिक कम चलेको जस्तो लाग्यो त्यो अन्नपूर्ण केबल कार, तर त्यसमा चढेर हामी गयौँ होइन।
ए,
आन्तरिक पर्यटन त अलिकति सारङकोट त गाडीमा पनि गएको थियौँ पहिले हामी, तर त्यसमा चढेर गएर त्यहाँ माथि गएर यसो हेर्दा माथि एउटा अहिले गणेश, पञ्चमुखी गणेशको मन्दिर बनाउँदो रहेछन्।
सराङकोट पुग्नुभयो त्यसो भए?
मन्दिर भन्दा पनि त्यो भनौँ न ठुलो आकृतिको पञ्चमुखी छन्, त्यो पित्तलकै छ। त्यो चाहिँ सायद यो शिवरात्रिको बेलामा उद्घाटन गर्ने भनेको छ क्यारे जस्तो लाग्छ होइन, शिला। अनि त्यसमा चाहिँ फेरि त्यो एउटा गजबको छ क्या, त्यो राम्रो, त्यो हेर्न चाहिँ एकपल्ट मान्छे पुग्नै पर्ने जस्तो छ। जस्तै हामी के भन्छौँ नि, दाङको त्यो उसमा चाहिँ ठुलो त्रिशुल राखेको छ नि, त्रिशुल हेरेर हामी गएर आएको छौँ नि, त्यस्तै त्यो पञ्चगणेश, किन सबभन्दा पहिले देउताहरूलाई पुज्नु पर्दाखेरि पहिलो पटक पुज्ने भनेको गणेशलाई हो क्या।
हजुर।
अनि त्यसो भएपछि नेपालमा जो आउँछन् पहिले एकपल्ट गणेशको चाहिँ दर्शन गरेर अनि अरू ठाउँ घुम्न गएर राम्रै हुन्छ जस्तो लाग्छ धार्मिक पर्यटकहरूले।
ओके, भनेपछि पोखरा भ्रमण समग्रमा रमाइलो भयो।
अहिले यस्तो छ, कसो भने मैले त्यहाँ तपाईँले योगी नरहरिनाथको कुटी जुन त्यहाँ थियो पोखरामा बेगनास तालको नजिक, त्यो 110-12 वर्षदेखिको अखण्ड धुनी जुन छ त्यहाँको खरानीको टिका लगाएर आशीर्वाद लिएर आएको छु।
ए, आशीर्वादै लिएर देश बचाउँ।
राष्ट्रियताको लागि त अगाडि बढ्नुपर्छ भन्ने कुरा आशीर्वादै लिएर आएको छु।
ओके, भर्खरै पनि एउटा कार्यक्रमबाट आउँदै हुनुहुन्छ के रिफर्म मुभमेन्ट घोषणा कार्यक्रम थियो के अरे हाम्रो डाक्टर गोपीलाल न्यौपाने सरको होइन? मैले उहाँका विचारहरू पढेँ, उहाँको सिद्धान्तहरू सुने भन्दै हुनुहुन्थ्यो। के रहेछ सर यो रिफर्म मुभमेन्ट भनेको? अलिकति डाक्टर साहब पनि कुरा गरिदिनु।
हो, सुधार आन्दोलन तपाईँले हेर्नुभयो भने नेपालमा 46 किसिमको ट्याक्सहरू लिइन्छ, ट्याक्समाथि ट्याक्स, ट्याक्समाथि ट्याक्स लिइन्छ। तर ट्याक्स लिने ठुल्ठुला उद्योगीहरूको फेरि ट्याक्स मिना गरिदिन्छन्, ती तिर्नेले त फिर्ता पाउँदैन के। यो चाहिँ गजबको छ नि त यहाँ नेपालमा। त्यो व्यथितिलाई हटाउनको लागि उहाँले के गर्नु भने कम्तीमा 18 किसिमका दुश्मनहरू भनेर उहाँले नेपालको व्यथितिका दुश्मनहरू यसलाई हटाउनको लागि मेरो अभियान हो भनेर उहाँले सुधार आन्दोलन अथवा रिफर्म मुभमेन्ट भनेर सुरु गर्नुभएको छ। गजबको छ। उहाँलाई धेरै धेरै मैले बधाई दिएर आएँ। मैले पनि उहाँ त्यहाँ 10-15 मिनट बोलेँ। समग्रमा के हो भनेदेखि अमेरिकाको स्वतन्त्रता सङ्ग्राम पनि धेरै कारणहरूमध्ये आधा जस्तो कारणहरू ट्याक्सको कारणले पनि हो। स्थानीय त्यही ट्याक्स कारण थियो नि भन्ने आधा धेरै कारण छ नि त, तर आधा कुरा
आधा नै प्रमुख कारण नै ट्याक्सको कारण हो नि। सुरुमा त नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन नै प्रमुख नारा थियो।
भन्ने नारा लगाएको थियो त। त्यसो तपाईँले त्यो हेर्नुभयो भने के देखिन्छ भने त्यसले गर्दाखेरि हामीले पनि ट्याक्सकै विरुद्धमा गयो भने जनतालाई प्रत्यक्ष भयो क्या, सरकार भयो क्या जनता। किनभने मान्छे बच्चा हिजो आज नेपालमा जन्मिने बित्तिकै हातमै जन्मिँदाखेरि भित्र पेट गर्भदेखि नै 1000को पैसा बोकेर जन्मिनुपर्छ अरे के, ट्याक्स तिर्नु पऱ्यो नि त जन्मिँदै यता उता गर्नलाई। अनि त्यो भएपछि त्यो ट्याक्स तिर्नुपर्छ भन्ने एउटा व्यङ्ग्य गर्न थालिएको छ अहिले। अनि उहाँले 46 किसिमको ट्याक्स, त्यहाँ त एक दर्जन किसिमको मात्रै ट्याक्स थियो, बढी पनि थिएन अमेरिकामा। एक दर्जन किसिमको ट्याक्स हुँदैखेरि त्यत्रो त्यो तपाईँले थाहा छ नि, त्यो liberty of daughter of liberty होइन, daughter of liberty of daughter अनि डटर के अरे सन अफ के अरे लिबर्टी भनेर डटर अफ लिबर्टी भनेर खोलेको थियो नि त अमेरिकामा होइन। Daughter of liberty son of liberty भनेर उनीहरूले खोलेर त्यो विवाहको ट्याक्स थियो नि त, विवाह गर्दाखेरिको जुन कागज गरिदियो एग्रिमेन्ट त्यसमा पनि ट्याक्स लगाएको थियो नि त। अनि त्यो सबै ट्याक्सहरू बिनाको लागि उनीहरूले आन्दोलन गरेका थिए। अरू पनि धेरै ट्याक्सहरू, टी ट्याक्सदेखि लिएर तपाईँले जुन अहिले पनि तपाईँ त्यहाँ जानुभयो भने त्यो बन्दरगाहमा अहिले पनि दुईवटा सिप राखिरहेको छन् त्यहाँनिर ऐतिहासिक रूपमा अमेरिकामा तपाईँले हेर्नुभयो भने होइन, बोस्टनमा राखिरहेको छन्।
बोस्टनमा
अब यी सबै हेर्दा मैले तपाईँलाई के देख्छु भनेदेखि हामीले पनि त्यस्तै ट्याक्सको विरुद्धमा चाहिँ आन्दोलन नछेड्यो भने ट्याक्स लुतु लुतु लिने अनि ठुलो कम्पनीहरूले जुन ट्याक्स लिन्छ नि फेरि तिनीहरूलाई मिना गर्ने क्या, नेपाल सरकारले एउटा कमिटी गठन गरिदिन्छ अनि करोडौँ अरबौँ ट्याक्स मिना गर्ने, त्यहाँ कमिसन खाने उनीहरूले फेरि भनेपछि
नभए पोलिटिकल पार्टीले पनि मिना गरिदिइहाल्छ नि। अब 4 अरब चाहन्छन्, भ्याट तिरेनन् मिनबहादुरले, अब 1 अरबको दान लियो एमाले होइन, त्यहाँ केही न केही कन्सेसन भइहाल्छ होइन, यस्तै त हो नि।
होइन। तपाईँले ऊ मात्रै होइन कि ऊ त त्यो पनि राष्ट्रवादी हो नि क्या। म तपाईँलाई भन्छु, मैले बिपीको यसमा बीपी कोइरालाको तपाईँलाई कुरा गर्छु।
को
बीपी कोइरालाले के भन्थ्यो भने नि, वैदेशिक ऋण यस्तो नलिनुहोस् जुन ऋणको काम यहाँनिर ठेक्कापट्टा गर्ने, उद्योग खोल्ने काम त्यो राष्ट्रवादी भावना नभएको मान्छेहरूले गर्छन् र त्यो पैसा कमाएको पैसा विदेशमा पलायन गरेर राख्छन्। धेरै ब्याङ्कबाट कमाउने, धेरै उद्योगबाट कमाउने विदेशमा लगेर राख्छन्। त्यस्तोलाई होइन, जसले कमाएको पैसा नेपालभित्रै खर्च गर्छ त्यस्तो व्यापारलाई प्रोत्साहन गर्नु भनेर बिपीले भने जस्तै हामीले नेपालका केही मह काट्नेले हात चाट्छ भन्ने एङ्गलबाट केही राष्ट्रवादी जस्तै तपाईँले आजाद श्रेष्ठ भन्थ्यो, अहिले त उहाँ हुँदो रहेछ, लक्ष्मी कन्फेक्सनरी पोखराको हेर्नुहोस् होइन, उहाँ त्यो व्यापारी क्षेत्रमा त उहाँले गर्नुभयो। त तपाईँ धनकुटामा हेर्नुभयो भने धनकुटामा मारवाडीहरूलाई प्रवेशै थिएन व्यापार गर्नलाई, त्यहाँको लोकल मान्छेले मात्रै व्यापार गर्थे। पोखरा पनि त्यस्तै थियो पहिले हेर्नुहोस्। अब अहिले त के भने यो गतिछाडा नेताहरूको कारणले गर्दाखेरि जसरी पैसा कमाउने भन्ने भएपछि विदेशी व्यापारीहरूलाई प्रोत्साहन दिइरहेको अवस्थाहरू छ नि त यहाँनिर। अब त्यो हटाउनको लागि बिपीले गरेको जुन आर्थिक सिद्धान्तभित्र रहेर मैले बिपीको के अरे स्थानीय सरकारको लागि बिपीवाद भनेर पुस्तक लेखेँ हेर्नुहोस्, तपाईँलाई हेर्नुभयो भने अस्ति समाजवाद भन्ने पुस्तक लेखेँ हेर्नुहोस्, मेरो आफ्नै विवेकीकरण अभियान छ यसो हेर्नुहोस्। तर उहाँले के भन्नु भने सोइल फ्री गर्नुपर्छ, खेती किसानी गर्ने जग्गा सरकारले दिनुपर्छ सुकुम्बासीहरूलाई होइन। यो कुराहरू गर्दा अथवा तपाईँले हेर्नु भने शिक्षाको, स्वास्थ्यको, त्यस पछाडि आएर राज्यको संरचनाको कुराहरूमा चाहिँ उहाँले केही आफ्नो भिजनहरू राख्नुभएको छ गोपीलाल न्यौपाने सरले होइन। तर उहाँहरूको प्लान के रहेछ भने यो भिजन लिएर देशभरि 165वटै ठाउँमा सांसदहरू उठाउने गरी अगाडि बढ्ने, किनभने अन्तिम त निर्णय गर्ने फेरि राजनीतिक अधिकार नै हो। तर उहाँको आन्दोलन राजनीतिक आन्दोलन होइन, उहाँको आन्दोलन चाहिँ सोसियल इकोनोमिक मुभमेन्ट हो। सामाजिक पुनर्जागरणको लागि, आर्थिक पुनर्जागरणको लागि हामीले आन्दोलन गर्नुपर्छ भनेर उहाँको त्यो छ। अब त्यसो तर अहिंसात्मक आन्दोलन हो।
त्यो त त्यही हो नि होइन, त्यो त त्यही हो नि। पहिला पहिला हाम्रो नेताहरूले पनि त्यही सोसियो इकोनोमिक आन्दोलन होइन, गरिब र धनी बिचको खाडल ठुलो भयो, सुकुम्बासीहरूले जग्गा पाएनन्, यो भएन त्यो भएन भने आखिर सबै सोसियो इकोनोमिक आन्दोलन चाहिँ आफ्नो लागि त हुँदो रहेछ नि।
तर
अब आज प्रचण्डको जुत्ताको कुरा छ, अब केपी ओलीको लुई भिटनको जुत्ताको कुरा छ, देउबाको लुई भिटनको गुच्चीको जुत्ता होला होइन, यस्तै यस्तै हो, यो सबै आफ्नै लागि त हो नि, सुरुमा भन्ने जनताको लागि।
होइन, अब त्यो होइन, तर यसो हो, तपाईँले हेर्नुभयो भने आज माघ 5 गते मधेस आन्दोलनको सुरुवात भएको दिन मैले नेपालको मधेस आन्दोलनमा विद्यावारिधि गरेको हेर्नुहोस्, मैले त्यो पनि सम्झाएँ। त अर्को कुरा के सम्झाएँ भने हेर्नु है, यो के छ थाहा छ, अराजकता छ होइन, अनि अन्याय छ हेर्नुहोस् है। अब त्यो यो सबै अनि त्यसले यो सबैले गर्दा असन्तुष्टि छ होइन। अनि असन्तुष्टिको कारणले मान्छेलाई गोपीलाल सरलाई रातभरि अनिन्द्रा भयो। अनिन्द्रा भएपछि उहाँले अब के गर्नुपर्छ भनेर एउटा अभियान चलाउनु भयो। त्यो अभियान पनि अनाम नगरमै ल्याएर उहाँले घोषणा गर्नुभयो। यो चाहिँ अमिलेको छ, त्यसले गर्दाखेरि अबबाट सुरु भएको सफलै होला जस्तो लागेको छ।
तर हामी अराजकतामै त रमाउँदो रहेछौँ त होइन।
त्यही त, त्यो अराजकता
यो देशमा नि तपाईँको जनतादेखि नेतासम्म सबै अराजकतामै हामी रमाउँछौँ होइन। ल ब्रेक गर्न पायो भने चाहिँ हामी सबभन्दा ठुलो जस्तो ठान्छौँ। अब नयाँ भन्ने पार्टीले समेत हेर्नुहोस् त, एकजना वरिष्ठ अधिवक्तालाई झ्याम झ्याम बजायो होइन, अब त्यही पनि फेरि होइन भन्छ। एउटा बचाउन खोजेले पनि फेरि पछाडिबाट हिर्काइरहेको रहेछ हेर्नुहोस्, पहिला हिर्काएर पछि बचाउन खोजे जस्तो देखिन्छ, हानान भनेर रहेछ, मार्न खोजेको रहेछन् भनेर आज उहाँको आइरहेछ भर्सनहरू होइन। तर अब नयाँ दलको समेत यस्तो छ पारा। अनिखेरि यो देशमा जनतादेखि सबै सबै फटाके, सबै चोर। म त अब चाहिँ वाक्क लाग्यो सर,
होइन, यसो छ, जनता त्यो हुल हो क्या, सबै जनता होइन त्यो।
सबै यस्तै त हो नि। एक्लै त कसैसँग दम हुँदैन हेर्नुहोस्, एक्लै कसैसँग दम हुँदैन, अनि हुलमा पायो भने जे पनि गर्ने
कलियुग हो, कलियुगमा सङ्गठन दह्रो हुन्छ, डनहरूकै सङ्गठन, डनहरू गएर राजनीतिमा हेर्नु त कति हिस्सा लिइरहेछन्।
होइन। अब त्यो अब वरिष्ठ सुन्नु न, तपाईँले त चिन्नुहुन्छ नि सर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई।
नेपालका सबै डनहरू मरेको बाहेक बाँचेका डनहरू सबै।
अब अहिले काङ्ग्रेसको वकिल रहेछ, काङ्ग्रेसको चाहिँ पार्टीबाट उठ्या रहेछ, चुनाव चिन्ह लिएर उठेको रहेछ, काङ्ग्रेसको मान्छे रहेछ भनिरहेछन्। तर काङ्ग्रेसकै नेता मोहम्मद अफ्ताब आलम विरुद्ध त उहाँले उ गरेको
त्यति मात्रै होइन, तपाईँले त्यो कार्की छ नि, कार्की डाक्टर के अरे ललितपुरको, तिनको उनको चाहिँ के अरे उम्मेदवारी क्यान्सल, चुनाव उम्मेदवारी क्यान्सल गर्दा गर्नु हुँदैन, मुद्दा लड्न जाने उनी हो नि त फेरि।
तोसीमा कार्की पक्षमा हो त। अनि त्यस्तो व्यक्तिलाई कुट्ने त अनिखेरि यिनीहरूले पनि
अनि त्यो कुट्ने त भेट त हुज्जत गरे तिनीहरूलाई आदेश गर्ने हो। कहिले के के हुन्छ नि तपाईँलाई मलाई भन्थ्यो क्या, सुन्न,
होइन, जे भए पनि एउटा विवेकी मान्छे त्यहाँ हुनुपर्छ नि होइन। एउटा गएपछि सब दौडिने कि त्यो काङ्ग्रेसको मान्छेले लगाएको हो त कुट्न।
त्यही त, त्यो त गुन्डा प्रवृत्ति भयो, त्यसलाई त गुन्डा प्रवृत्ति भन्छ। गुन्डा अरू पार्टीले गुन्डा पाले भन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गुन्डा पालेको रहेछन् भन्नु पऱ्यो, त्योभन्दा के भन्ने हामीले अब।
त्यही त अस्तिको त्यो लीला वल्लभ अधिकारीको विरुद्धमा होइन, तोसीमा कार्कीको पक्षमा, नवराज विकको पक्षमा होइन, मोहम्मद अफ्ताफ आलमको विरुद्धमा, यस्ता कति मुद्दा, केपी ओलीकै विरुद्धमा कति मुद्दा लिएर चाहिँ उहाँ लड्नु भएको छ। उहाँलाई फेरि अब ए फलानु पार्टी, यो पार्टी, त्यो पार्टी,
अर्को त्यो बिडारीले हेर्नु त भनेको इन्डियन भनेर, त्यो दिनेश त्रिपाठीलाई त्यो एउटा इन्टरभ्यूमा तपाईँ इन्डियन हो, तपाईँ भारतीय हो भनेर नेपाली नागरिकता लिएर बस्नु कस्तो आरोप, कस्तो घृणित।
कसलाई
त्यो त बिचरा त्यो पनि सरकारी
अनि त्यो के हेरेर बसिरहेको छ? त्यो इन्डियन हो भने त्यो मान्छे आफू सांसद हुँदाखेरि तिनीलाई किन तिनको नागरिकता खारेज नगरे त?
त्यही त हो नि। त्यो अनि जे पनि बोल्ने कि अराजक मान्छेलाई सांसद बनाएर अराजक मान्छे।
अनि इन्डियन हो भने यस्ता पनि नेता क्या होइन, यस्ता पनि नेता होइन। त्यो नेताले ऊ इन्डियन थियो भन्ने थाहा थियो भने त आफू नेता हुँदाखेरि त प्रश्न उठाउनु पर्थ्यो नि त, पर्दैन थियो?
त्यही त बिडारीले पनि के गर्यो भनेदेखि
आज त्रिपाठीजीले चाहिँ पढाउनु भएको कति वकिलहरू छन्
हुलको पक्षमा लाग्यो क्या, हुलको पक्षमा गलत हो यो।
यो देशमा त्रिपाठीजीले पढाउनु भएको कति वकिलहरू छन्?
त्यही त
त्रिपाठीजीले न्याय दिएका कति नेपालीहरू छन्? नेपाली नै भनौँ न, खाँटी नेपाली भन्ने ढाका टोपी लाउनेवालाहरू
त्यही भएर यो चाहिँ के भने वकिलको उहाँ वरिष्ठ वकिल हेर अधिवक्ता उहाँले म त उहाँ जब जानुहुन्थ्यो नि सुदूरपश्चिमतिर, तपाईँले त्यो विकको उसमा कतिपल्ट जानुहुन्थ्यो उहाँले, हो त्यस्तो राम्रो मान्छेलाई यसरी कुट्नु भनेको अराजकता बढ्यो, डनहरू त भए।
हो त। सुर्खेत पुग्नु भएको छ, उहीँ तपाईँको कर्णाली पुग्नु भएको छ होइन। अब भोलि तपाईँलाई कुट्न सक्छन्,
अनि त्यसमा के छ भनेदेखि अब यो डन प्रवृत्ति भए तिनीहरूले, तर मलाई लाग्छ के भनेदेखि नि धेरैले वकिलहरू लड्यो, तर मधेसी मुलकै वकिल भएर कुटेको पनि हुनसक्छ तिनीहरूले त, किनभने हेप्छ, अलि हेप्ने प्रवृत्ति हुन्छ क्या, कुट्न सक्दैनन्, फेरि कुटेर हेरौँ त के हुन्छ भन्दाखेरि छप्काइदिन्छ तिनीहरूले त।
पहाडिया वकिललाई त कुट्न सक्दैन।
त्यो त्यसो भएपछि के हुन्छ भने यो नक्सलवादको विरुद्ध त्यो उनको त्यो ऊ पनि भनेपछि नक्सलवादको पनि नक्सलवादको सपोर्ट गर्ने खालको राष्ट्रिय स्वतन्त्र पार्टी भयो भन्ने पनि देख्यो क्या। गुन्डा पाल्ने पनि भयो, हुलतन्त्रमा जाने भयो। हुलतन्त्रले कहाँ कसलाई फाइदा गर्छ?
त्यही त, मान्छे कुटेर देश बन्ने भए त वाइसिएलले उहिले बनाइसक्यो नि।
त्यही त वाइसिएल प्रवृत्ति, वाइसिएलसँग उनले दोस्ती गरे नि त। अब वाइसिएल र राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्तामा अब केही फरक रहेन भन्दा हुन्छ, एउटा मात्रै बाँकी रह्यो, छुरा बोकेको थिएन त्यो मान्छेले, बन्दुक बोकेको थिएन।
अब छुरा पनि बोकेर हिँड्छन् होला।
त्यही त अब त बोक्नु के भित्रभित्र बोकेको पनि हुनसक्छन् मान्छेले, के थाहा हामीले हेरेको छैन। तर त्यो मैले चाहिँ के भनेको नि, त्यो त यति हुँदाहुँदै पनि तर उसलाई ज्यान केसमा मुद्दा चाहिँ हाल्नु हुँदैन थियो, त्यो जसलाई अहिले पक्रेको छ नि।
कसलाई? ज्यान केसमा त हाल्नु नहुने हो त।
हो म त भने फेरि उसले चाहिँ कुटपिटमा हाल्न मिल्यो, अभद्र व्यवहारमा हाल्न मिल्यो, ज्यान केसमा हाल्यो भने त्यो ज्यान केस प्रमाणित हुन सक्दैन। अब तपाईँले हेर्नु भने त्यो गान्धी श्रेष्ठले मैले के अरे गान्धी के अरे अर्को तपाईँले भनेको के बिडारी, त्यही बिडारीले त्यही मुद्दा मैले पाउँछु भनेरै उसलाई त्यसरी उसको विरुद्धमा बोलेको होला, त्यहाँ पैसा कमाउनु त सबैले।
सबैको आफ्नो इन्ट्रेस्ट हुँदो रहेछ कि सर। यहाँ के भन्छ, पीडितको पक्षमा बोल्ने पनि मुद्दा पाउँछु भन्ने, पीडकको पक्षमा बोल्ने पनि त्यही मुद्दा पाउँछु भन्ने होइन। अब यो पनि टु मच के, सबै ठाउँमा राजनीति के, एक ठाउँमा मात्रै होइन कि राजनीतिले एक ठाउँ मात्रै फोहोर होइन।
नाङ्गो आतङ्क छ, नाङ्गो आतङ्क भन्छ यसलाई चाहिँ, देखिदेखि आँखाको अगाडि आतङ्कमा। आज त एउटाले भनिदिइसक्यो कस्तो राम्रो, त्यहाँनिर एकजना भाषण गर्दै हुन्थ्यो, वैज्ञानिक हुनुहुन्थ्यो, उहाँले के भने म विदेशमा, उहाँले प्रमुख निर्वाचन आयुक्तलाई गएर भन्नुभएको रहेछ, विदेशमा भोट हाल्न सक्ने गरी एप्स म फ्रीमा तपाईँलाई दिन्छु बनाएर, म दिन्छु देखाएर म दिन्छु तपाईँलाई, तर तपाईँले त्यो अहिले सर्वोच्च अदालतले जुन निर्णय गरेको छ व्यवस्था गर भनेर, त पैसा छैन भन्छ म दिन्छु ल बनाउनुहोस् भनेको अरे।
विदेशमा हो र सर, नेपालमै पनि भोट हाल्न जानको लागि बुथमा गएर कसैको मासु भात खाएर, बियर खाएर, कुखुराको सपेटा खाएर भोट हाल्नु पर्दैन थियो नि। तपाईँ घरमा बसेर विदिन अ डे अथवा विदिन अ मन्थ होइन, अब अमेरिकामा त अलिकति टाइम हुन्छ, अब यहाँ त हाम्रो एक दिनमा हुन्छ, विदिन अ मिनट हामीले भोट हाल्न सक्छौँ, कहीँ जानै परेन नि। अहिले कसैको पनि घरमा तपाईँको मोबाइल नहुने सर,
कम्पनी रजिस्ट्रार कार्यालयको पुस मसान्तमा त उहाँ त्यो क्लिक गरेर इन्ट्री गर्न त उहाँ फ्याक्ट्री के अरे उद्योगहरूलाई भनेर राति 12 बजेसम्म नभ्याएर उहाँ बिजोग भइरहेको छ मान्छेहरूको, तपाईँ यहाँ त्यत्रो भोट यहीँ ह्याङ अब हुन्छ कि त्यति पावरको यिनीहरूले गर्दै गर्दैन हो। तपाईँले भनेपछि एक महिना त दियो भने यो एरियालाई यति यति
यत्रो फेसबुक चल्दैन सर भने घरमा बसी बसी मान्छेले फेसबुक चलाए
फेसबुक त चलायो त, फेसबुकको सफ्टवेयर फरक छ, हामी नेपालीको छ, त्यो अस्ति ह्याङ भएको देख्नु भएन हो, त्यही त सकिन्थ्यो, त्यही सकिन्थ्यो हो, त्यही त।
त्यो लेभल सुन्न, त्यो लेभलको बनाउन गाह्रो छैन कि, बनाएका छन् नि। अनि ई सेवा बनाएका छन्, ल बेला बेला ह्याङ त हुन्छ, तर ई सेवा त नेपालीले बनाएको हो, टेक्नोलोजी त बाहिरकै होला, तर नेपालीहरूले बनाएको त हो नि।
त्यो पनि अब ई सेवामा सक्रिय हुने, सर्भर सक्रिय हुने कुरा भोटरमा अलिक तपाईँले, तर उसले त एप बनाइदिन्छु भन्यो त, उसले खर्च सबै दिन्छु भनेर त्यो त गरेपछि उसले चाहिँ अर्को कुरा हो गजबको भने क्या, मलाई त खुब मन पऱ्यो त्यो कुरा।
अनि त्यो ई सेवा, अनि त्यही त, त्यो त एप त हो।
न्यायाधीशहरू राखेर कामै छैन, मिसिनले अध्ययन गर्दा गर्दै कहाँ छुपिन्छ, मान्छेको मनको हुन्छ। रोबोट राखिदिनुहोस्, झ्याप्प त्यसले अध्ययन गर्छ, रोबोटले चाहिँ झ्याप्प गल्ती गर्ने पनि थाहा पाउने च्याप्प हिर्काइहाल्छ झापो। अनि त्यसो भएपछि सुन्नुहोस् न, कति राम्रो कुरा हो नि त। रोबोट भयो भने एउटा मुद्दालाई 1 महिना 2 महिना 1 वर्ष लाग्दै लाग्दैन, तत्काल 2 मिनटमा रोबोटले कुरा गरेर सहीको सही गलत कम्प्युटर अहिले त मैले त्यो भनेर भन्छु नि, तपाईँले त्यो एउटा मेसिन छ नि, त्यो के अरे उसलाई
झुटो बोले पक्रिने, झुटो बोले पक्रिने
झुटे पक्रिने हो, त्यसो मेसिन आएर रोबोट राखिदियो भने झ्याप झ्यापमा चाहिँ मान्छे गल्ती गर्दै गर्दैन, सत्य बोल्दैन तर तँलाई खान्छस् भनेपछि तेरो किडनी झिकिदिन्छु भन्यो भने, तेरो गरिदिन्छु भन्यो भने, अनि त्यो कति फन्नी तरिकाले उहाँले भन्नुभयो। तर साँच्चै के लाग्यो भने न त्यसलाई तलब खुवाउनु पर्ने हेर्नुहोस् है, न उसले घरको महल बनाउँछु भने सोध्छ।
हो त। तपाईँको हेर्नु न, सामान्य एउटा इक्जाम्पल क्या, तपाईँ कतिपय ठाउँमा अब विदेश त तपाईँ धेरै जानुभएको छैन क्यारे होइन, तर कतिपय ठाउँमा तपाईँ विदेशतिर जानुभयो भने कहीँ पनि तपाईँको ट्राफिक बस्या हुँदैन कि, कहीँ पनि ट्राफिक बस्या हुँदैन कि, सबै ठाउँमा खुल्ला हुन्छ। तपाईँ रेड लाइट क्रस गर्नुहोस्, जेसुकै क्रस गर्नुहोस्, मतलबै छैन कि। तर तपाईँको खिचिक्क फोटो खिच्छ, घरमा तपाईँको फाइन आउँछ, तपाईँलाई त्यस पछाडि तिर्नु भएन भने अदालतमा मुद्दा जान्छ, त्यसलाई फेलोनी मानिन्छ, अदालतमा मुद्दा गइसके पछाडि सक्यो होइन। अब हामी कहाँ यहाँ चोक चोकमा ट्राफिक छ, तर चोक चोकमा तपाईँको यहाँ सिग्नल क्रस हुन्छ, चोक चोकमा मान्छेले चाहिँ ट्राफिक सिग्नलको पालना गर्दैनन्। समस्या कहाँ छ भने क्या हेर्नुहोस् न,
ट्राफिक नदेखेपछि जे पनि गर्न पाइन्छ भन्ने छ क्या मान्छे त मान्छेको।
हो त्यो ठाउँमा चाहिँ ल है अब गर्न हुँदैन, लेन क्रस गर्न हुँदैन, रेड लाइट क्रस गर्न हुँदैन, यस्तो गर्न हुँदैन भनेर चाहिँ उनीहरू मोनिटरिङ मात्रै गरेर बस्ने हो भने नि त्यो ट्राफिकको जनसङ्ख्या त सबै घट्छ क्या सर।
त्यही
यो गर्न नदिने को हो भन्दा ट्राफिक गर्ने, किनभने त उनीहरूको कटौती हुन्छ। हेर्नुहोस्, बुझ्नुभयो मैले भनेको कुरा? अनि उता गन लिएर बसेको छ, उता यो तपाईँको त्यो स्पिडको पनि यतिभन्दा स्पिड भनेको खर्चाको फोटो खिच्छ सबैलाई आउँछ। अब यहाँ त बेला बेला गौडा ढुकेर बस्नु परेको छ, अनि त्यो कुन चाहिँको दशा बिग्रिया हुन्छ त्यो पर्छ।
त्यही त 500 वर्ष अगाडिको प्रथा यहाँ ल्याउँछन् क्या। अहिले 21औँ शताब्दीमा अहिलेको आइटीको जमाना छ, अहिले त तपाईँले जहाँ गाडीहरू चल्छ त्यस्तो हुन्छ, त्यो ठाउँमा त सिसी क्यामेरा राखेर अहिले हाम्रै घरको अगाडि सिसी क्यामेरा राखिसक्यो अब त्यहाँनिर, हो त नि।
हो र। अनि त्यति सजिलो छ, सिसी क्यामेरा छ, मोसन सेन्सर के के हुन्छ होइन, तपाईँको यति स्पिडभन्दा माथि गयो भने कच्याक्क आफै फोटो खिच्ने हुन्छ। त्यस्तो राम्रो सिस्टमहरू हुँदा हुँदै पनि अब यहाँ प्रयोगमा ल्याउँदैन, किन भन्दाखेरि त दरबन्दी कटौती हुन्छ, अनि आफ्नै खुट्टामा किन बन्चरो हान्ने भन्ने हुन्छ नि त।
अनि त्यो चाहिँ अब त्यही हो त, नीति पोलिसी बनाउने ठाउँमा हामीले हिट गर्नु पऱ्यो भन्ने।
अब हो नि सर, तपाईँ हेर्नुहोस्, अब बिल बुक बोकेर हिँड्नुपर्छ क्या, त्यो पानीमा भिज्छ कहिले कहिले, तपाईँको कहाँ खस्छ, कहिले हराउँछ, तनावै हुन्छ नि। अब कम्प्युटर एउटा तपाईँको त्यो चेक पोइन्टमा कम्प्युटर एउटा राखेर सेन्ट्रल डेटाबेस दियो भने तुरुन्तै चेक हुन्छ नि त, यातायातमा त रिन्यू गरेको छ भने थाहा हुन्छ। त्यो बोकेर हिँड्नुपर्ने कारण के हो? अब उनीहरू त्यसलाई सेन्ट्रल डेटाबेसमा लानै चाहँदैन, किनभने उनीहरूकै त्यहाँ त तपाईँको जब कटौती हुन्छ।
त्यो त तपाईँ सरकारको त प्लेनमा चढ्ने बेलामा टिकट चाहिँ मोबाइल देखाउनु मिल्छ, कार्ड चाहिँ हार्ड कपी चाहियो भने देखाउनु भन्छ, नागरिकता ल्याउनु भन्छ होइन, त्यो फोटोकपीले हुँदैन भन्छ नि त। त्यो त भएन नि त भन्नु त एउटा कुरो।
हो नि,
अनि मान्छेले त्यो त तपाईँ नागरिकता लिएर हिँड्ने पानी तपाईँले भिज्यो भने त बनाउनु कति समस्या हुन्छ। त्यो त त्यसको फोटो खिचेर फोटो देखाउँदा त भयो त, तर
होइन जुन भने आइडी भए हुन्छ, नागरिकता चाहिन्छ।
त्यही त मैले जे भने पनि मैले भनेको त्यो त फोटो खिचेर देखाउँदा त भयो त। तर त्यो छैन कि यहाँनिर यहाँको कानुन नै के हो अथवा संस्कार नै के हो म थाहा छ। मैले ब्याङ्कमा गएँ नि, कार्ड माग्यो नि, अनि मैले क्याम्पसमा म त सहप्राध्यापक हो नि, क्याम्पसको कार्ड दिँदा उसले मानेन हुँदैन भन्छ, नागरिकता चाहिन्छ भन्छ। कस्तो ब्याङ्कमा त मैले भने कस्तो मान्छे त अब म
अब त नागरिकताले पनि नआउने भयो अरे नि त सर, अब त राष्ट्रिय परिचय पत्र चाहिने भयो अरे, थाहा पाउनु भएन?
पैसा कमाउनु मेलो हो त्यो, पैसा कमाउनु मेलो हो।
थाहा पाउनु भयो नि त। अब नयाँ तपाईँको अकाउन्ट खोल्नेले राष्ट्रिय परिचय पत्र अनिवार्य।
आज नागरिक आज राष्ट्रिय परिचय भरेकोलाई 3 दिनभित्र दिन सक्नु पऱ्यो नि, आजको आजै दिन सक्नु पऱ्यो नि। मान्छे 2 वर्ष कि नपाएका मान्छे धेरै छन्।
फेरि यो संसारमै कहीँ पनि रहन्छ कि राष्ट्रिय परिचय पत्र भन्ने, नेसनल आइडेन्टिटी कार्ड भन्ने चाहिँ संसारमै कहीँ छैन। अधिकांश ठाउँमा चाहिँ ड्राइभर लाइसेन्सलाई नै, अधिकांश तपाईँको स्टेटहरूमा, अमेरिकाका अधिकांश स्टेटहरूमा ड्राइभर लाइसेन्सलाई नै आइडेन्टिटी कार्डको रूपमा प्रयोग गर्छन्।
कमिसन हो कि कमिसनको चक्कर हो
अस्ट्रेलियामा पनि त्यही गर्दो रहेछ होइन, मैले थाहा पाएको। नभए सिटिजनसिप कार्ड उनीहरूको फरक हुन्छ, त्यो पाइहाल्छ। नभए तपाईँको पासपोर्टलाई युनिभर्सल मान्छ।
यसो हो। त्यो कुन चाहिँले भनौँ हजुर यसमा यति कमिसन आउँछ भनेर त्यही कमिसनको चक्करमा निर्णय गर्ने, किन कमिसन आउने काम गरौँ भन्ने हुन्छ, नफस्ने कमिसन।
जस्तो तपाईँ नेपालबाट तपाईँ अमेरिका जानुभयो, अस्ट्रेलिया जानुभयो अथवा लन्डन जानुभयो भने तपाईँको नेपाली नागरिकता पनि चल्दैन, नेपाली ड्राइभर लाइसेन्स पनि उसले अस्ट्रेलियाले चाहिँ भ्यालिड गर्दो रहेछ होइन, हेर्दो रहेछ। अन्त तपाईँको भ्यालिड गर्दैन। तपाईँको चल्ने आइडी भनेको पासपोर्ट मात्रै हो क्या सर, युनिभर्सल पासपोर्ट हुन्छ, आइडेन्टिफिकेसन कार्ड भनेको पासपोर्ट नै हो। अनि किन चाहिँ अब यो नेसनल आइडेन्टिटी कार्डलाई चाहिँ दिन्छ त उनीहरूले? अब
त्यही त अस्ति कसो केपी भएको एउटा नागरिकता देखाइरहेको थियो नि,
अनि के हो सर, अब अध्यादेश आयो अरे सर, अध्यादेशले सिद्ध्यादेश हुने भयो भन्दैछन्, के हो
यस्तो कुरा हेर्नुहोस्, अध्यादेश कतिवटा आयो
थाहै छैन। टोटल 5वटा हो प्रमाणीकरण गरे भनेर राष्ट्रपतिको कार्यालयबाट विज्ञप्ति जारी भएको अध्यादेश 5वटा हो। त्यो 5वटा भित्र पनि कतिवटा नियमहरू संशोधन भएको कसैलाई पनि थाहा छैन, सायद त्यो मन्त्रीहरूलाई पनि थाहा छैन होला।
होइन, त्यो त यसो हो, राजपत्रमा निक्लिसकेपछि त्यो अनलाइनमा पाइन्छ हेर्नुहोस्।
हेरेँ मैले, तर त्यो देखिने गरी के के संशोधन गरेको हो त भने छैन नि त।
होइन, त्यो पनि राखेको हुन्छ, सबै सबै राखेको हुन्छ। तपाईँले हेर्नु भने के छ भने त्यसमध्ये 7 दिनभित्रमा काम गर, सेवा दिने प्रभावकारी त्यो राम्रो छ,
त्यो त जमानामै राजपत्रमा प्रकाशित भइसकेको रहेछ।
त्यही त। अब त्यो दोस्रो तपाईँले हेर्नुभयो भने अब तपाईँले भूमिसँग सम्बन्धितमा चाहिँ 50% विवादित भयो, 50% फेरि ठिक छ, सुकुम्बासी जग्गा दिनुपर्ने कुरा ठिक छ, तर त्यसभित्र हदबन्दीको जग्गा पनि मान्छेले बेच्न पाउने ठिक छ, तर प्लटिङ गरेर त्यो नियोजित ढङ्गले प्लानिङ गरेर
हदबन्दीको जग्गा बेच्न पाउने कसरी ठिक हुन्छ सर?
होइन। अब तपाईँ आखिर दुई सुन्नुहोस्, यस मलाई यसमा जवाफ दिँदैन न, मैले भने
ए सर, त्यसो भए हदबन्दी सुन्नु न, हदबन्दीको जग्गा होइन, म पनि त प्रश्न सोध्दैन नि त। हदबन्दीको जग्गा यदि गिरिबन्धुले बेच्न पाउने हो भने नि हिजो हदबन्दीको जग्गा गुमाउने त्यो राजवंशीहरूको, थारूहरूको, चौधरीहरूको जग्गा फिर्ता दिनु पऱ्यो क्या? यो प्रश्न जायज हो कि होइन?
त्यो सुन्नु, तपाईँलाई यसमा थप्छु मैले यसमा मेरो तर्क यसमा के छ भनेदेखि नि, जुन जग्गा सरकारबाट लिएर के अरे फ्याक्ट्री खोलेको छ, उसले सरकारले दिएको छ, त्यो जग्गामा हदबन्दी लागु नै रहिरहन्छ, त्यो दिन त्यो बेच्न मिल्दैन।
उनीहरूले चाहिँ तपाईँको एउटा प्रयोजनको लागि राखेको जग्गा आज प्राइभेट बनाउनु मिल्ने,
तर जुन जग्गा उनीहरूको आफ्नो हो त्यसमा उनीहरूले गरे त्यो जग्गा दिँदा हुन्छ, दुईवटा क्याटेगोरी। तर तपाईँले तेस्रो कुरा भन्नुभयो, त्यसो भए पहिले पहिले त्यो फिर्ता भएको उनीहरूको चाहिँ उनीहरूले चाहिँ मुद्दा हाल्यो भने उनीहरू फिर्ता हो, त्यो पनि राम्रो तर्क हो।
उनीहरू नै आउनु पऱ्यो, मुद्दा हाल्न आउनु पऱ्यो क्या। म त के भन्छु भने नि, यदि गिरिबन्धुले त्यो जग्गा मेरो प्राइभेट हो भन्छ भने त्यस्तै प्राइभेट जग्गा सयौँ बिघा जमिनका मालिकहरू आज तपाईँको सुकुम्बासी भएका छन् त्यही हदबन्दीको कानुनले गर्दाखेरि। अनि उनीहरूको चाहिँ नदिने, उनीहरूले चाहिँ एउटा स्पेसिफिक प्रयोजनको लागि चाहिँ यो पछि सरकारलाई दिउँला भनेर राखेको जग्गा अहिले प्राइभेट गरेर बेच्न पाइन्छ भन्दाखेरि त्यो त अन्याय भएन सर।
होइन, त्यही कारोबार गर्दा गर्दै ऋणमा परे, ऋण तिर्नको लागि जति बेच्न पाइयो सबै त बेच्न पाएन।
त्यस्तो कहाँ आउँछ, कसरी बेच्न पाइन्छ सर? त्यो जग्गा उनीहरूको हुँदै होइन क्या, प्राइभेट जग्गै होइन त, त्यो त गइसक्नुपर्ने जग्गा हो नि। अब 400 बिघा चाहिँ बेच्न पाऊँ, म ऋणमा डुबेँ भन्न पाइन्छ त? त्यो त लजिकलै भएन नि।
होइन, त्यो 400 बिघा बेचेर त निकालेर ऋण मात्रै तिरिन्छ, त्यो त ऋण कति छ त्यो त हेर्ने, ऋणको अनुसारको रेट लगाएर त्यो तिर्दिने, अरू बेच्न पाउँदैन, अरू वैकल्पिक काममा फ्याक्ट्रीमा लाउनुपर्छ भन्नु पऱ्यो।
होइन, कुनै हालतमा पनि लजिकल भएन कि। अब हिजो तपाईँको हिजो कति मान्छेहरूको हेर्नुहोस् त, त्यत्रो त्यत्रो बिघा बिघा जमिनहरू थियो। मेरो एकजना दाइले के भन्थ्यो नि, एउटा गाउँ होइन वारीदेखि पारीसम्म सबै हाम्रो थियो बाबु, गयो यही उसले भन्नुहुन्छ कि। अहिले बिचरा आफू वृद्धाश्रममा बस्नुहुन्छ। ल नि त, उनीहरूको पनि फिर्ता देऊ नि त, के फरक पर्छ?
त्यो सम्भव भएसम्म फिर्ता दिए पनि हुने हो। अब किनभने अहिले तपाईँले 10 बिघा गरेर झन् कत्रो गरे, 25बाट झरेर 10 गरेको थियो नि त देउवाको पालामा हदबन्दी 10 बिघा गरेको तराईतिर 25 बिघा थियो। यो त्यो हदबन्दी गरेर तर जुन जुन मकसदको लागि हदबन्दी गरियो त्यो मकसद पुरा भएन। त्यसैले गर्दा अहिले चाहिँ के देख्छु भने अब जग्गा किन्न चाहनेहरूलाई, जग्गा किन्नलाई आर्थिक आम्दानी गर्नेहरूलाई जग्गा 10 बिघाभन्दा बढी दिनु किन्न पाउने गरी व्यवस्था गरिदिनुपर्छ, त्यो पनि छ फेरि गर्नुपर्ने। तर यहाँ चाहिँ के छ भने यो नियतै के छ भनेदेखि नि त्यहाँबाट कमिसन आउँछ, त्यहाँबाट अध्यादेश ल्याउँछ भनेर त भएन नि त। त्यही भएर तपाईँलाई भनेको दुई तिनवटा केसमा त्यो जग्गा दिनु राम्रो हो, सुकुम्बासीहरू बसेको जग्गा दिनैपर्छ, सुकुम्बासी घर त बस्नु पऱ्यो नि त, बसेको मान्छेलाई त काहीँ। तर त्यो आजकल त के छ सिस्टम, नागरिकता नम्बर हाल्ने बित्तिकै लाल पूर्जा कहाँ कहाँ छ सबै थाहा हुन्छ।
सुकुम्बासी बस्या हो र सर भने अब त निकुञ्जको जग्गा पनि दिने भन्ने कुरो पो आइसक्यो त, थाहा पाउनु भएन त्यही अध्यादेशमा।
त्यही त होइन, त्यो त अब त्यही त, त्यो चाहिँ गर्थ्यो त, त्यो त
अनि निकुञ्जको जग्गा निकुञ्जको जग्गा निकुञ्जमा चाहिँ कुन चाहिँ नि सुकुम्बासी गरेर बसेको छ मलाई देखाइदिनुहोस् त। यो नेपालभरि, नेपाल अधिराज्यभरि निकुञ्जमा कहाँ चाहिँ सुकुम्बासी गरेर बसेको छ भन्नुहोस् त मलाई, भन्नुहोस् न।
होइन बसेको त्यो त चितवनमा छ।
चितवनमा बिचरा अलिकति होला नि त्यहाँनिर, त्यो पनि घरै आगो लाएर चाहिँ आर्मीले सिध्याइदियो होइन, हात्ती लगेर भत्काइदियो।
त्यही त, त्यो सिधै त्यही त। अनि उता पनि छ एउटा, तपाईँले सप्तरीमा गएको थिएँ, सुन्न, सप्तरीको कञ्चनरूप नगरपालिकाभित्र जो
त्यहाँ जम्मा 50 परिवार पनि छैन है। त्यहाँ त ऊ भारतीयले पनि गरिरहेछ त।
सप्तकोशीको यतापट्टि खोला के अरे पश्चिमपट्टि त्यहाँनिर यो निकुञ्जको जग्गा भनेर मान्छेहरूले घर चाहिँ उता यतापट्टि घर अलिक चिटिक्क उताको पुरानो टुट्न आँटेको छ। मैले के भयो भनेर सोधेँ क्या, नहरको उतापट्टि छैन। अनि यो के यो चाहिँ निकुञ्जभित्र परेकोले घर भत्काउन चाहिँ मिल्दैन, नयाँ घर बनाउन चाहिँ दिँदैन, त्यही भएर पुरानै घरमा टालटुल गरेर बसिरहेको छौँ हामी भन्थ्यो क्या त्यो मान्छेहरूले।
ए, त्यो यता तपाईँले कोशी कुरा गर्नुभयो, मैले भनेको यता कञ्चनपुर यता उसको हो।
त्यसो भन्दो रहेछ। त्यो त धेरै धेरै
यहाँ पनि त शुक्लाफान्टा आरक्षमा भारतीयहरू आएर चाहिँ त्यत्रो हेक्टर चाहिँ आफूले खनजोत गर्दो रहेछ हेर्नुहोस्, सुखायामा आएर।
अब दुईवटा तपाईँ रारामा दुईवटा होटल त खोलेको छ त, होटलै छ त, निकुञ्जभित्रै छ,
यहीँ बुढानीलकण्ठ के अरे यही उसमा पनि छ अरे त, यो के अरे शिवपुरीमा पनि छ अरे त।
शिवपुरी हो छ, त्यही त सबै सबै ठाउँमा त्यो छ यसो।
त्यो त पहुँचवालालाई दिएको भयो त, व्यापारीले खोलेको भयो नि। होटलको त कुरा नगरौँ न, होटल र तपाईँको यो केबल कारको त कुरा गर्नु भएन नि, यी त अर्कै क्लासको मान्छे भइहाल्यो नि, यी त जनता होइन नि त।
त्यही त मैले आज कुरा गरेँ, अमेरिका के अरे फ्रान्समा 3 तहको नागरिक थिए, त्यसले गर्दा तेस्रो तहको नागरिकले आन्दोलन गरे। यहाँ त 6 तहको नागरिक जस्तो भएको छन् नेपालमा त, तरेली तरेलीको नागरिकको छ। अनि त्यसो भएपछि त्यो तल्लो तहको नागरिकहरू चाहिँ अहिले पनि वञ्चितीकरण परेका छन्, उनीहरूलाई चाहिँ अधिकार चाहिएको छ, ठुला नेताहरूलाई चाहिँ अधिकार चाहिएको छ।
त्यो अधिकार त्यो तल्लो तहकोले त अधिकार पाउँदै भएन। हिजो त्यहाँ पशुपतिबाट आउँदै थिएँ सर है, त्यो अर्काले दिएको खानेकुरा यसरी हातमा थापेर त्यो सायद खोइ अब मान्छे हेर्दाखेरि 20-25 वर्ष पुगे जस्तो पनि लाग्दैन है। उहाँहरू त्यो अर्काले बाँडेको खाना बोकेर त्यही पार्टीमा बसेर रात बिताउँदै हुनुहुन्थ्यो कि 8-9 बजीतिर त्यहाँबाट आउँदा।
त्यही होइन, त्यो त त्यो छ बिचराहरू समस्यामा छन् मान्छेहरू, धेरै मान्छेहरू।
तिनीहरूले त पाउँदैनन्
तर त्यही पशुपतिमा पनि फ्रीमा भात खुवाउने मान्छेहरू पनि छन् फेरि, बेला बेला खुवाइरहेको छन्।
छन् नि।
त धार्मिक काम गर्ने नेपाली मान्छे भोको पर्दैन क्या, नेपाली आदर्श मान्छेहरू, आदर्शवादी मान्छेहरू धेरै छन्। मान्छेलाई भोकै चाहिँ मर्न दिँदैन नेपालमा भन्ने चाहिँ सिद्धान्त छ। त अब विदेशमा त मतलब हुँदैन फेरि त्यो कतिपय देशहरूमा, तर नेपालमा चाहिँ मान्छेलाई चाहिँ मर्न दिँदैनन्।
तर वास्तविक भूमिहीन त ती हुन् नि त।
त्यही त होइन, उनीहरूको पनि अब तर यस्तो हो त्यो, त्यही त त्यसको कारणहरूको खोजी गरेर त्यसलाई व्यवस्थापन गर्ने, तिनीहरूलाई जग्गा दिने, तिनीहरूलाई बसाउने कामहरू गर्नुपर्ने हो। तर यहाँ के भन्छ, अव्यवस्थित जग्गालाई व्यवस्थित गरेर पैसा कमाउनु लाग्छ क्या भूमि आयोगहरू।
स्वास्थ्य, शिक्षा, रोजगारको व्यवस्था गरिदिनु पर्ने हो त्यस्ता मान्छेहरूलाई होइन।
त्यही त
तपाईँको जग्गा दिने होइन नि सर। अमेरिकामा खोइ जग्गा बाँडे त मलाई थाहा छैन, धेरै होमलेस हुन्छन् त्यहाँ, कसैलाई पनि जग्गा बाँड्दैन। हामी त साह्रै माथि रहेछौँ है।
होइन, तिनीहरू होइन यसो हो, तिनीहरू त्यो जग्गा भएको ठाउँमा गएर बस्न चाहँदैन होला, उनीहरू त्यहीँ ठिक छ भनेर। एउटा मान्छेले मलाई सुन्नु न, दलितहरूसँग सम्बन्धित एउटा राष्ट्रिय गोष्ठी भएको थियो, त्यहाँ एकजना पढे लेखेको दलित हुनुहुन्थ्यो। उहाँले के भन्नुहुन्छ भने मलाई गाउँमा 2 कट्ठा 1 कट्ठा जग्गा घटेर दिन्छु जा भन्नुभन्दा बरु एउटा ल्यापटप किनिदियो भने म रोजगार गरेर काठमाडौँ खान सक्छु, अनि म किन गाउँ जानु? हामीले चाहिँ गरिबीले चाहिँ गाउँै जानुपर्छ भन्ने छ र भन्ने कस्तो तर्क दियो भनेपछि मान्छे अनेक तर्क हुन्छ। उसको लजिक पनि गजबको थियो।
होइन, मैले भन्नु खोजेको गाउँ जाने यो त्यो होइन कि कुनै पनि कन्ट्रीमा यसरी भूमि बाँड्ने चाहिँ व्यवस्था देखाएको छैन कि, सायद भारत र नेपालमा मात्रै होला कि। अरू विकसित देशहरूमा होमलेसहरूलाई बरु खाना नाना छाना के के व्यवस्था गर्नुपर्ने गर्ने होला, बरु रोजगारीको व्यवस्था दिन्छन् होइन, तपाईँको बरु फुड स्ट्याम्पको व्यवस्था हुन्छ। तर यो जग्गा दिने व्यवस्था चाहिँ छैन कि मलाई जानकारीमा नभएको भए अर्कै कुरा होइन।
होइन चाहिँ होइन, यसो नेपालमा कृषि प्रधान देश भएकोले, उता भारतमा कृषिमा आधारित बढी मान्छे भएकोले उनीहरू चाहिँ त्यो कृषिको सेप छ भने सबै त्यो जग्गा जग्गा भन्छन्। तर त्यही जग्गा माग्ने मान्छेहरूलाई
अनि कृषि प्रधान देश भएर के गर्ने सर? 1 खर्ब रुपियाँ बाँडिएछ, अनि धान र चामल मात्रै 1 खर्बको चाहिँ आयात गरिन्छ प्रत्येक वर्ष। 5 वर्षमा 1 खर्ब बाँडियो, 1 खर्बको त धान र चामल आयात हुन्छ।
त्यो बाँड्दाखेरि कसले पायो त? हेर्नु, मैले कतिपय देख्छु त्यो मन्त्रीका नजिकका मान्छेहरू, पार्टीका नजिकका मान्छेहरूले त्यो भन्नु तपाईँले बाख्रा के अरे
बाख्रा पाल्नेले पाए नि, बाख्रा पाल्न पाए, मल ल्याउनेले पाए।
कुरिलो खेती लगाएको थियो नि उसले, के अरे गगन थापाले, पछि बिक्री भएन भने जोतिदिएँ भन्दै थियो नि गगन थापाले एकपटक। अनि त्यसो अनुदानमा लिएर धेरैले गरेको छन्। गगन थापाको नाउँ चाहिँ भयो, लिने चाहिँ अर्को भाइ हुन्छ नि त, आफ्नै आफ्नै नाउँमा किन लिने नेताले भनेर अरूलाई त्यसलाई दिनु, त्यसलाई दिनु, त्यसलाई दिनु भन्ने भन्ने, अनि त्यो चाहिँ बाहिर दिँदा यो गगन थापाको भनिदिने, कागजमा चाहिँ छैन। तपाईँलाई कथा सुनाइदिउँ, मलाई कस्तो गत लागेको कथा छ।
भन्नु।
एउटा के छ भनेदेखि नि, एउटा भिखारी भिख मागिरहेको थियो, एउटा कारमा एउटा सेठ हुन्छ नि उद्योगपति, त्यहाँ गइरहेको थियो। यसरी हेरेर खोलेर अनि त्यसलाई भिख दिन खोज्यो। त्यसलाई के भन्यो भनेदेखि यसो दिमागमा उसको चल्यो, हेर्नु भिखारीलाई पनि छोडेन क्या त्यो ठुलो व्यापारीले। त्यसलाई के भने तँ हिँड मसँग, तँलाई म के रोजगार दिन्छु भनेर। अनि त्यसलाई लगेर त्यसको लुगासुगा फेरेर चट्ट टाई सुट लगाएर ठिक्क बनायो। अनि एउटा के अरे आफ्नो काम लगायो, अलिक काम सिकिसक्यो, उसको नाममा फ्याक्ट्री खोल्यो, के उद्योग खोल्यो, उसैको नाम खोल्यो, सबै पैसा यसले लगेछ, इन्कम त्यसले उसले खालि साइन मात्रै गर्छ। ए त अब घुम्ने मेचमा बसेर साइन गरेर मक्ख थियो, 3-4 वर्ष कमायो होइन, राम्रो भयो। तर लास्टमा के हो थाहा छ, अब सबै चुसेर त लगिसक्यो नि त्यो मान्छेले।
अनि अब सरकारले त तागत गर्छ नि ट्याक्स तिर्नु भनेर, अनि ट्याक्स त तिर्दिएको रहन्छ। अनि उसले कमाएको उसले आफ्नो नाउँमा छैन, कागज डकुमेन्ट आधारमा त्यो भिखारी पक्राउ पर्यो, जेलमा ऊ कोचियो। अनि त्यो ठिक त्यो मान्छेले कति दिनमा ए भिखारीलाई यसको नाउँबाट खोलेर ऊ चाहिँ अरबपति भयो, फेरि त्यो भिखारीलाई चाहिँ जेलमा पठाइदियो भनेपछि मान्छे यस्ता हुन्छन्।
अहिले रविलाई जेलमा पठाएर ऊ जिबी राई भागेको थियो त नि,
त्यो चाहिँ अलिकति आंशिक त धेरै त होइन, त्यो भिखारी जस्तो यो होइन, यो चम्मु हो नि, कागको फुल के अरे चोर्ने कोइली जस्तो हो नि त, क्षमता भएका मान्छे हुन्, महान मान्छे हो भन्दै थियो नि त उसले त।
त्यस्तै लगभग त्यस्तै हो।
त्यो भाषण उद्घोषण गरेर देख्नु भएन, त्यो उद्घोषण गर्दाखेरि त्यो उसले रविले जिबी राई उद्घाटन गर्दाखेरि त्यो टिभीको
अनि त्यो बेला त पूर्व प्रधानमन्त्रीहरू पनि पुगेको थियो त,
अनि जानु भनेको
त्यो सहकारीको पैसा खान गएको तिनीहरू त्यहाँ।
होइन, त्यहाँ के चन्दा पाइन्छ भनेको, चन्दा पाएको थियो त्यही भएर जान्छ
उनीहरूलाई त थाहा थियो होला नि त सर, सहकारीको पैसावाला यो त सहकारीको कारोबारी हो, सहकारी ठग हो भन्ने त थाहा थियो होला नि।
होइन। यसो हो, हामी आफै उनीहरू ठग उनीहरू अरूलाई ठग हामीबाट सञ्चालित गरेर सोच्यो होला उनीहरूले त, आफूलाई उनीहरूले कम ठग ठान्छन्।
साँच्चै जिबी राईको पासपोर्ट रोक्का भयो नि त सर, थाहा पाउनुभयो? काशी जिल्ला अदालतको आदेशले जिबी राईको पासपोर्ट रोक्का भयो।
गलत कुरा।
अब जिबी राई नेपाल आउँछ नि त,
मैले त्यसमा के भनेको थाहा छ, मैले नै हो सिरा हुँदाखेरि रिपोर्टिङ गरेको एउटा 14,000 वर्ष कैद भुक्तान गरेर नेपालमा बाँकी छ, अदालतले निर्णय गरिसकेको। अदालतले निर्णय गरेको कसैलाई 2 वर्ष, कसैलाई 1 वर्ष, कसैलाई 6 महिना गरेर मान्छे सम्पर्कमा नआएर टोटल जोड्दा 14,000 वर्ष बाँकी छ क्या। त्यति मात्रै होइन, पैसा क्यास दण्ड सजाय गरेको कसले, अदालतले निर्णय गरेको 2 वर्षको नेपालको बजेट पुग्ने बजेट पैसा बाँकी छ असुल हुनलाई। किनभनेदेखि अदालत आफै गएर गर्दैन, अदालतले पुलिसलाई पठाउने हो, खोजेर ल्याइदिँदैन, अदालतसँग आफै पुलिस छैन। त्यसो निर्णयको पेन्डिङ छ भनेपछि त्यो तपाईँले अदालतले गरेको छ। अनि तपाईँ अहिले भन्नुहुन्छ कहिले आउँछ हुलाकबाट, त्यहीँ तपाईँले देख्नु भएन अर्को बुटवलमा हुलाकबाट आउँदैछ, त्यो भएर ढिलो भयो भनेको हिजो हुलाकबाट चिठी आउँदैछ भनेर यहाँबाट ओरिजिनल फाइल सर्वोच्चमा पठाएका छौँ हामीले।
हुलाकबाट चाहिँ
अनि सर्वोच्चले डाइरेक्ट माथि ल्याएर त्यो के अरे सुरक्षा त्यति हुँदैन, त्यसैले हुलाक मार्फत पठाएको छ। अनि हुलाकबाट आएपछि मुद्दा दर्ता गर्ने गरी ढिलो भएको भनेर त्यो
सर्वोच्चमा चाहिँ किन ल्याएको रहेछ फेरि?
है सर्वोच्चमा कुनै कसैले मुद्दा हाल्यो होला, उसको उसलाई रिहा गरी पाऊँ के गरी पाऊँ भनेर त्यस्तोमा छलफल गर्न ल्यायो भने मगायो होला, अथवा त्यहाँनिर अब त्यही भएर अनि मैले के सोचेको थिएँ त, सर्वोच्चले हुलाक मार्फत पठायो, हुलाकमा त द्रुतमा हुलाक पनि छ नि त, भोलिपल्ट पनि पुग्छ हो त नि, भोलिपल्ट पनि पुऱ्याउन सकिन्छ त्यो छ त्यो अलिक बढी पैसा तिर्दाखेरि।
हो र?
अनि भने कस्तो कस्तो किसिमले पठायो सर्वोच्चले, अहिलेसम्म हुलाकमा आएको छैन भनेर सक्छ
सरकारी हुलाकले नि भोलिपल्ट पुर्याउँछ, किनभने प्राइभेट त पठाउनु मिल्दैन त।
होइन, ठाउँ हेरेर त्यो सरकारी होइन, त्यही त सरकारी हुलाकबाट मैले तपाईँलाई बताइदिन्छु। अनि मलाई एउटा घटना याद आयो क्या, 45 सालको, जतिखेर म प्रहरी हिरासतमा थिएँ, पञ्चायत व्यवस्थाको विरुद्धमा जुलुस लाउने भएर, हेर्नुहोस् है विद्यार्थी 3 पल्ट म त त्यही त भने हिरासत सबै कहानी थाहा छ क्या मलाई, त्यही भएर म हिरासतमा गएँ, 6 जना विद्यार्थी हामी हिरासतमा थियौँ।
ए तपाईँ पनि पऱ्यो हेरेको छ?
डिएसपीले भेट्न बोलायो, हेर्नुहोस् है हामीसँग छलफल गर्छु भनेर। अनि हामी माथि चढ्यौँ, देवी कोठा छ नि डिएसपी ठुलो, अनि डिएसपीले के भन्दै थिए ठ्याक्क उसलाई फोन आयो। अनि फोन आयो के भने एउटा हुन्छ नि कुरियर सेवा, के भएको रहेछ भने एउटा कुरियर सेवा यहाँबाट पठाउँथ्यो नि त डकुमेन्ट, यहाँको सरकारी निकायले पर्सा जिल्लाको कुनै हुन्छ नि पोखरी ठेक्का लगाउन टेन्डर निकालेको रहेछ केन्द्रबाट, गुठी सम्बन्धी हुन्छ नि त। अनि त्यो टेन्डर निकालेर त्यो टेन्डरको चिठी हुन्छ नि त, सूचना निकालेर त्यो सूचना चाहिँ हालेर पठाएको त्यहाँ टाँस्नु भनेर पर्सा जिल्लाको त्यहाँको जिल्लाको तहको उसमा त्यो थापा ठेकेदारहरूको हुन्छ नि, ठेकेदारको चलाखी यसमार्फत आएको छ भने त्यहाँ कर्मचारीले भनिदियो भने के भनिदिए। अनि जुनमा आएको छ त्यहाँ के गर्यो भने त्यहाँ अलिकति पैसा घुस खुवाएर त्यो टेन्डरको कागज निकालेर त्यहाँ गोर्खापत्र हालिदिएर एक्सचेन्ज गरेर पठाइदिए। अब त्यो अफिसमा त गोर्खापत्र आयो, गोर्खापत्रमा कुनै विज्ञापन छ कि भने यसो हेरेँ छैन। अनि पछि जब त्यो टेन्डर लाग्यो नि त, लुकाउने कसैले लिए, अनि जसले पाएन उसले त खै सूचना टाँसेको छैन भनेर झगडा गर्न थाल्यो नि त, भने निवेदन हाल्यो, मुद्दा हाल्यो। अनि खोज्दाखेरि त के भने त्यहाँनिर त्यो कुरियर सेवाले के गरेछ भने निकालिदिएको रहेछ चिठी। अनि त्यो कुरियर सेवाको प्रमुख जो छ नि त्यसलाई पुलिसले पक्राउ पुर्जी जारी गर्यो। अब ऊ आउँदैन त, फोन गराउँछ नेताकोसँग, अनि उता फोन गराउँछ उसले, अनि त्यसले फोन गरेछ, मैले तँलाई भन्नु कुनै नेताले भन्यो होला तँलाई त भनिदिएको छु भने त फोन गर, त्यहाँ तँलाई सल्टाइदिन्छ भने भनिदिएछ। अनि उसले देश साहब म फल्ना मान्छे हो, तपाईँले मलाई बिना सिधो दुःख दिनु खोज्दै हुन्छ, मैले गरेको होइन। अनि हजुर हजुर राजा साहब, उसले डिएसपीले बोलेको सुन्नु है त, हजुर राजा साहब हजुरको बारेमा धेरै नेताहरूले फोन गरिसक्नुभयो, तर यसो हुन्छ नि त हामीले पनि यसो देखाउनुपर्छ, आउनुहोस् यसो साइन गर्नुहोस् जानुहोस् न, हजुरलाई कसले राख्छ, आउनु आइसक्यो त आइसक्यो लु यसो चिया त खानु भन्यो भने उसले होइन। अनि त्यसपछि ऊ चाहिँ खुर्र आयो, हामी त गफ गर्दैछौँ आधा घन्टा है, आइपुगेछ कता बाइक भनेर। अनि त्यो पुलिस आयो गेटकोमा बस्ने मान्छे, डिएसपी साहब हजुर सर त्यो मान्छे त आयो, फल्ना मान्छे त्यहाँ आएको छ, त्यही वाला कुरियरवाला, त्यसलाई 3 दिन थुन्दे अनि मात्रै मलाई भेट गरा भने क्या एउटा डिएसपी ल्याएर थुनिदियो त मान्छेलाई। हामी त्यही छ क्या, मैले हो यस्तो डिएसपी चाहिन्छ भने मान्छे ल्याएँ नि त, बोलाएँ होइन, 3 दिन थुन्दे अनि फोन गराए गराएँ अनि मात्रै मलाई भेट गरा भनेपछि त क्या मजाले चिप्ल्याएर लिएर आयो हेर्नुहोस्। अनि त्यस्तै त कतै होइन यो हुला कि हुलाकबाट गएको भनेर लाग्यो मलाई, फेरि अर्को कहानी निक्लिन्छ कि जस्तो लाग्छ मलाई त। त्यो सम्झेर मैले किन आफ्नो आँखा अगाडि भएको घटना छ नि त। अब यो कुरा त्यतिखेर तपाईँले त रविको बारेमा तपाईँ जहिले पनि के भन्छु, रवि पक्राउ पर्छन्, हिरासतमा हुन्छन्, तर जेल पर्दैन भने मैले बारम्बार भने होइन
तपाईँले रविको बारेमा त बारम्बार भन्नु नै भएको थियो, रवि पक्राउ पर्छन्, हिरासतमा जान्छन्, तर जेल चाहिँ जाँदैनन्, धरौटीमा रिहा हुन्छन्। अब धरौटी कति लिने अदालतको कुरो हो भन्नुभएको थियो, ठ्याक्कै त्यस्तै भयो पोखरामा, काठमाडौँमा पनि त्यस्तै भयो।
हो त।
तर तपाईँले ओली सरकार ढल्छ ढल्छ ढल्छ, कहिले ढल्छ चाहिँ थाहा छैन भन्नुभएको थियो, तर ओली र देउवा त स्ट्रङ कोaliसन लिएर अगाडि बढिरहेछन्। देउवाले पनि भन्नुभयो हामी कहीँ कतै पनि हामीमा मनमुटाव छैन भन्नुभएको छ।
पप्पु यादव किन आएको थियो सोध्नुभयो?
अब ऊ पप्पु, त्यो बिहारी पप्पु यादवको के काम भने यहाँ नेपालमा? बिहारका एउटा सामान्य नेता हुन् क्या, तिनको यहाँ केही त्यस्तो चल्दैन छ होइन।
तपाईँले सुन्न, बिहारको नेता भन्नु, तर मोरङको कैदमा के अरे जेलमा थियो पहिले उनी, अनि
पप्पु यादव त्यो त तपाईँलाई थाहा होला होइन, तर तिनको भारतकै राजनीतिमा तिनको केही छैन होइन, त्यही भएर त कसैलाई जिस्काउनु पऱ्यो नि पप्पु भन्छन्।
त्यो अनि तपाईँले अब तपाईँले त्यस्तो एङ्गलबाट हेर्नु न, होइन तपाईँले बिष्णोईसँग झगडा परेको थाहा पाउनु भएन? त्यो त मिडिया तपाईँ सर्च गर्नु त हो नि, बिष्णोईसँग कत्रो झगडा परेको थियो, अनि बिष्णोईले किन झगडा गर्नु पर्यो?
कसको? पप्पु यादवको? बिष्णोईले
बिष्णोईको बारेमा उसले के बोल्यो? ए कत्रो छ बवाल त, इन्डियन पेपरहरू हेर्नु भएको छैन त्यसो तपाईँले थाहा पाउनु भएन? त्यो सबै हेर्नुभयो भने तपाईँ अब खोज्नुहोस् पप्पु यादवजी किन आउनुभयो नेपालमा भनेर।
खै अब त्यो मधेसवादी दलका मान्छेहरूसँग अँगालो मारेर हिँडेर देख्छु, अब के होला, मधेस आन्दोलन चर्काउनु होला।
ठिकै छ नि, तर त्यो होइन, म त भन्छु त्यो त एउटा एक किसिम आफ्नो आफ्नो ट्याक्स लिएर आएको हुन्छन् हेर्नुहोस् होइन।
तर उनको भारतमा त्यति धेरै ऊ छैन।
तर तपाईँलाई मैले के भन्छु भनेदेखि
भारतबाट चरो आयो नि मुसो आयो नि यहाँ त्यस्तो हल्ला गर्नु पर्दैन क्या। चरो मुसो जस्तो मान्छेहरू आउँदाखेरि के हल्ला? अब मोदी आएको भए पो हल्ला गर्नु होइन, जयशङ्कर आउँदा हल्ला गर्नु।
होइन, मोदी आउने भनेको राजनीतिक गर्न आउने हो। बिष्णोई, पप्पु अथवा अर्को के नाम अरे त्यो के विष्ट अरे, लक्की विष्ट,
आउने भने मान्छे मार्न आउने होला नि।
होइन मान्छे मार्ने भन्दा पनि तपाईँले अब भने आफै कहाँ मार्छन् मान्छेले? मान्छे त देख्नु अमेरिकामा त उसले अमेरिकनलाई पैसा दिएर मिलाएको थियो, अमेरिकनले पक्रेको थियो नि त्यो उसलाई, निखिल गुप्तालाई।
अनि तर भनौँ न, ओली सरकार त अब काङ्ग्रेस र एमाले बिच कुनै किसिमको मनमुटाव रहेन, अध्यादेशमा पनि उहाँहरूको समझदारी रह्यो, वर्ड बाई वर्ड कहीँ पनि हाम्रो असमझदारी छैन भनेर गगन थापाले बोलिसक्नु भएको छ। अब सरकारको कार्य प्रगतिप्रति म सन्तुष्ट छु भनेर देउवाले अस्ति ब्रिफिङ गरिसक्नु भएको छ आफ्नो मन्त्रीहरूसँग भने पछाडि बरु गृहमन्त्रीसँग चाहिँ बरु रुष्ट रहेछन् हेर्नुहोस् देउवा होइन। अब गृहमन्त्रीलाई फेरि मन्त्रालयमा पड्काएछन् बरु, के गृहमन्त्री काङ्ग्रेसकै हुँदाहुँदै तपाईँको ऊर्जा मन्त्रीलाई मन्त्रालयमा पड्काएछन् हेर्नु फेरि काङ्ग्रेसकै मान्छेले।
होइन त्यो साथीभाइ थियो होला नि, के व्यक्तिगतको झगडा पऱ्यो कहिलेकाहीँ यताउता, एकै ठाउँमा राखेको भाँडा कहिलेकाहीँ बच्छ नि,
दारू खाइरहेको थियो र साथीभाइ भएर झगडा पर्नलाई कहाँ हुन्छ?
होइन एकै ठाउँमा राखेको भाँडा त बच्छ भन्छ, यस्तो हुन्छ क्या, त्यस्तै हो त। त्यो त तपाईँले उसले पनि हल्का रूपमा लिए, इस्यु लिएको छैनन्, कुनै काम गरिदिन्छु भने गर्न सकेनन् होला, अनि त्यहाँनिर मुखी मुखी लाग्यो होला नि, त्यस्तो भएर चाहिँ अब त्यो उसलाई चाहिँ हेपेरै गरेको एउटा उम्मेदवार छ, उसले कता भनेको छैन, त्यस्तो यस्तो कुरालाई हामीले त्यो चर्चा गरेर हुँदैन। तपाईँले अब हेर्नुहोस् न, एउटा कुरा के छ भनेदेखि तपाईँले त्यो खड्काको कुरा गर्नु भने दिपक खड्का होइन,
अनि तर नेपाली काङ्ग्रेसले नि खोइ
हाम्रो के अहिलेको के ऊर्जा मन्त्री, त्यहाँ जानुहोस् त, उहाँको जिल्लामा जानुहोस् त, गरिब गुरुबाले बाटो समेत व्यक्तिगत पैसाले बनाइदिएछन् मान्छेले त, बाटो समेत व्यक्तिगत पैसाले बनाइदिएछन् उनले।
स्काउटवाला मन्त्री के अरे कसले?
त्यही दिपक खड्काले सामाजिक काम कसैलाई समस्या पऱ्यो भने ऊ अगाडि बढिहाल्छन् त्यहाँ। सोसियल मुभमेन्ट वास्तवमा कमाएको यति पैसा चाहिँ समाजमा खर्च गर्नुपर्छ भन्ने सिद्धान्त उनीसँग छ। तर त्यति राम्रो मान्छेलाई त्यही भएर उसले के अरे गान्धी देश, गान्धीले के भन्छ, यो गालामा हिर्कायो भने अर्को गाला थाप्थ्यो भनेर गान्धीवादी जस्तो मान्छे भए।
त्यही त, त्यो
अनि तपाईँले उसले चाहिँ गिरी मन्दिरसँग उसलाई गोली हान्नै पर्छ भन्ने छ त छैन नि त?
स्काउटको पैसा नतिरेर बाटो बनाएका होला नि त होइन। स्काउटको पैसा चाहिँ लुट्ने अनि बाटो बनाउने।
होइन त तपाईँले
अस्ति भर्खर 16 अर्बको ठेक्कामा चाहिँ चेकै लेनदेन गरेको कुरा त छापेकै हो मिडियाले होइन।
त्यो त अब तपाईँले हेर्नु है त।
यस्तो यस्तो मन्त्रीलाई देवत्वकरण नगरौँ सर।
अब तपाईँ एउटा कुरो भन्छ, 10% पिसी कुन चाहिँ ठेक्कामा खाँदैन कसैले भन्नु त? लु तपाईँले नेपालको कुन ठेक्कामा 10% पिसी खाएन ल एउटा पनि देखाउनु त।
त्यो त मैले खाएँ कमिसन त भन्नु पऱ्यो नि।
होइन, तपाईँले 10% खाएकोले सबैले भनिहिँडेछन्, कस्तो कुरा गर्नुहुन्छ?
सबैले खान्छन्, सबैले खान्छन्। त्यसो भए पोखरामा पनि 33 अर्बमा त्यो कति 3.3 अर्ब खायो त।
एयरपोर्टमा 14 अरब खाएको भनेर त सुबकले प्रमाणसहित, सुबक महतोजीले त न्युजै निकाल्नु भएको छ प्रमाणसहित, अख्तियार मुद्दा छ त्यो अहिले।
प्रमाण भएर नि के गर्नु, कसले कारवाही गर्छ भने कसले गर्छ?
के तर अब कारवाही गर्ने त सुबकजी त होइन, सुबकजी त तपाईँ म त होइन नि त कारवाही गर्ने। हामीले त यस्तो थियो भने मैले के भने आज पनि मैले बोलेँ, कुनै काममा कमिसन नदिकन गराउनु खोज्नुभयो भने हामीलाई अख्तियार लाग्छ, सकिँदैन भन्छन् मान्छेहरूले। हजुर यो काम गर्नु न, हो कहाँ यस्तो हुन्छ, भरे अख्तियारले छुन्छ भन्छन्। लास्टमा के हजुर सुटुक्क यहाँ 2 अरब चाहिँ कमिसन आउनेवाला छन्, ल्या ल्या छिटो छिटो भनेर गरिहाल्छ। त्यस्तो प्रवृत्ति छ क्या नेपालमा।
बुझेँ मैले। अब यो सरकारको कुरो चाहिँ गर्नु नि सर, के हो?
होइन यसो हो सुन्नुहोस्, सरकार अङ्कगणित माध्यमले टुट्ने होइन नि। तपाईँले जुन पुरा करम पुरा यति जानु पुग्यो ऊ भन्छ नि त, सरकार अहिले संसद चलेको छैन। सरकार भनेको आकस्मिक रूपमा हुने कुरा। तपाईँले थाहा पाउनु भएको थियो केपी ओलीले देउवासँग मिलेर जान्छन् भनेर एक दिन अगाडिसम्म?
थिएन।
कति मिठो कुरा स्वर्ग नर्कमा सँगै जाने भनेको थिएनन्।
तर भारत योपालि चाहिँ होइन ठुलो ठुलो हेर्ने बाहेक केही सकेन है। जस यो चाहिँ यसमा चाहिँ हाम्रो जितै भयो नि त।
तपाईँले कुरा छोड्नुहोस्, यसो सुन्नुहोस्, भारतले त्यही भएर तपाईँलाई आन्दोलन जहाँ यहाँ उहाँ जहाँ तहाँ मत पुच्छो कहाँ कहाँ भने जस्तो भारतले आन्दोलनको सिरिज ल्याउन खोज्दैछ।
हजुर।
र मैले हेरेको चाहिँ के देखिन्छ भनेदेखि तपाईँले यो 81को लास्ट कार्तिक के अरे मङ्सिर चैत हुन्छ नि, यो माघदेखि सुरु, माघ अहिले माघ 5 गते भयो नि त होइन। अब यो माघ फागुन कसैले के गर्दै गर्दै आन्दोलन चर्किँदै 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 अलिक बिस्तारै बिस्तारै मुभमेन्ट, अब हाम्रो गोपीलाल सरले गर्न खोज्दै हुन्छ मुभमेन्ट होइन, अरूले गर्छन् अरूले गर्छन्।
अब गोपीलाल सर बिचरा अहिले आन्दोलन गर्नु गयो भने एक्लै हुनुहुन्छ, कोही आउँदैन अर्को?
तरबारभन्दा कलम ठुलो भने हामीले पढाएका छौँ, पढाउँछौँ, त्यो कलम हो उहाँको, तरबारभन्दा कलम ठुलो भने थाहा छ कि छैन? उहाँले के भन्नु भने नि हामी हतियारविहीन भन्ने हो कि, मैले भने कलम ठुलो हतियार हो तरबारभन्दा बढी।
अहिले त कलम भन्दा अहिले यस्तो हो कि अहिले चाहिँ कलम होइन कि, कलम भन्दा अहिले करङ ठुलो हो कि, करङ गनेर मात्रै हुन्छ, अहिले कलम गरेर हुँदैन होइन।
होइन त्यो तपाईँले त व्यङ्ग्य गरेर भन्नु भिन्नै कुरा हो। तर मैले के देखेको छु भनेदेखि यो देशमा संसदीय प्रणाली अन्तर्गतको अङ्कगणित आधारमा सरकार भङ्ग हुँदैन, अर्कै तरिकाले सरकार भङ्ग हुन्छ। त्यही भएर तपाईँले त्यो तरिकाको बारेमा मैले बोलिदिएँ भने फेरि त्यो मैले जेल पर्ने सम्भावना हुन्छ, त्यसले म किन बोल्नु त्यसमा कुरा।
होइन भन्नु अलिकति त भनिदिनु पऱ्यो क्या डाक्टर साहब, यसो कस्तो भने जेल नपर्ने पनि हिसाबले, दर्शकले अलिकति बुझ्ने पनि हिसाबले, मैले पनि अलिअलि बुझ्ने हिसाबले भनिदिनु पऱ्यो कि।
पप्पु यादवको नाउँ भनिदिइहालेँ, पप्पु यादव र विष्णुको झगडाको कुरा पनि गरिदिइहालेँ। अब तपाईँले अझै क्लियर हुनलाई तपाईँले के भन्ने, मैले भनेदेखि लक्की विष्टभन्दा पनि अर्को के अरे त्यो गुप्ता, निखिल गुप्ताको कुरा गरिदिइहालेँ। यो सबै गरिसकेपछि यिनीहरूको नाउँ मलाई किन सम्झना आयो त? दिमागमा केही कुरा खेलिरहेको होला, फेरि अङ्कगणितको आधारमा सरकार ढल्ने होइन पनि भनिदिइसकेँ।
होइन तर हेर्नुहोस् न, केपी ओलीले गरेको कामको जस काङ्ग्रेसले आफ्नो टाउकोमा बोकिरहेछ। बिचरा त्यो गगन थापा आफै त्यत्रो हेर्नुहोस् त, पहिला अध्यादेश ल्याउँदाखेरि केपी ओलीको खुन खुत्रो गर्ने मान्छे अहिले हाम्रो केही छैन भनेर चोलाएर बसेका छन् क्या। अब अध्यादेश जसरी ल्याएका छन्, तपाईँको आज श्याम बस्नेतजीले के भन्नुभयो भने केही नभए पनि बाबु अहिलेको मार्केटको भ्यालु अनुसार मात्रै पनि यदि हिसाब गर्ने हो भने यो जग्गा यिनीहरूले जति बाँड्छन् त्यो जग्गामा भएको वनको काठको मात्रै हिसाब गर्दा 20 खर्बको काठ हुन्छ। उहाँ त फेरि काठको व्यापारी जमानामा 20 खर्बको काठ र 30 लाख भोट चाहिँ एमाले पाउँदैछ, किनभने जग्गा त वितरण गर्यो भनेर। जसरी चाहिँ वृद्ध भत्ता एमाले दियो भनेर आज पनि क्रेडिट बिचमा काङ्ग्रेसले पनि बढायो, अरू पार्टीले पनि बढायो होलान्, तर फर्स्ट क्रेडिट जान्छ कसलाई? एमालेलाई। त्यस्तै गरी भोलि एमाले 30 लाख भोट पनि बढाउँछ अनि काङ्ग्रेसलाई सिद्ध्याउँछ पनि भन्नुभएको छ कि।
तपाईँलाई भन्दै यसको बारेमा नि, बेलुका नगरपालिका जानुभएको छ उदयपुर तपाईँ है, उदयपुरमा नि भोटर्सहरू जति छन् टोटल त्यसको 60% घरहरू चाहिँ ऐलान जग्गामा छ।
किन नजानु, बाटै पनि पर्छ।
60 पुरा नगरपालिकाको 40% मात्रै आफ्नो जग्गामा छन् लालपूजा भएको, 60% लालपूजा विहीन जग्गावाला मान्छेहरू छन्। र नगरपालिकाको हाम्रो एकजना योभन्दा अगाडिको मेयरले के गर्यो भने यहाँनिर एउटा टोलीसँग त्यो नक्साङ्कन गर्ने नाप्ने भनेर हुन्छ नि एउटा गराउनु भयो, कति उसले 1 करोड कति पैसा माग्दै थियो, के के बार्गेनिङ गर्नुभयो, त दियोस् त्यो नपाउनु भयो। प्रत्येक घरको नक्साको सबै बनाउनु भएको थियो। त्यो बनाएर के भने अनि यहाँ आएर भूमि मन्त्रीसँग कुरा गर्नुभयो। हेर्नुहोस् है, भूमि मन्त्रीसँग कुरा गरिसक्यो उहाँले पहल मसँग भेटघाट भइरहन्थ्यो। उहाँले के गर्नु भने यो जग्गा केही मुआब्जा लिएर सरकारले यो अव्यवस्थित जग्गा दियो भनेदेखि उनीहरूलाई, अनि ती मान्छेहरू त हाम्रो यसले पहल गर्यो भन्ने हुन्छ नि त, जो नाप्नेदेखि एमाले लागेको छ अहिले मात्रै होइन कि नाप्नेदेखि लागेकोले तपाईँलाई म के भन्छु भनेदेखि नेपालको राजनीतिमा गर्छ त, जसले मह काट्छ उसले हात चाट्छ। एमाले त्यो साथी एमालेको हुन्थ्यो हेर्नुहोस्, उहाँलाई त्यस्तो चिन्ता थियो किन उहाँको मूल्य के हाम्रो भोटको मुवा नै त्यही सुकुम्बासीहरू हो। सुकुम्बासी घर बनाएको छैन तर जग्गाको लालपूजा छैन, त्यसोलाई दिनु पर्ने। बर्दिवासको हेर्नुहोस् न, बर्दिवासमा 40 लाखको 50 लाखको 60 लाखको कट्ठा बिक्री हुन्छ क्या, तर त्यो जग्गा के छ? ऐलान जग्गा छ।
अब सरकारले के योभन्दा अगाडि गरेको होइन, यही माओवादीको नेताले गरे होइन त्यतिखेर 10 वर्षभन्दा अगाडिदेखि बसेकोलाई दिने भनेको छैनन्। भन सुकुम्बासी जुन ठाउँमा त बसेको छन् उनीहरू, त्यो चाहिँ 10 वर्षदेखि अगाडि गाउँ बसेको छन् भनेदेखि उनीहरूले दिने भनेर नियम बनाएको त।
होइन, निकुञ्जको जग्गा दिने त नियम बनाएको थिएन नि सर।
त्यही त अब त्यति भएपछि कति ठाउँमा निकुञ्ज पनि बसेको भएकोले निकुञ्ज पनि सबै गणतन्त्रमा के हुन्छ भने मान्छे ठुलो हुन्छ क्या।
जे होस्, यसमा काङ्ग्रेसको कुनै विमति छैन नि त, काङ्ग्रेसलाई मतलब यसले फाइदै हुन्छ होइन।
हो, उनले त हामी सहमतिमा गरेको
जग्गा दिने क्रेडिट एमाले लिए पनि फाइदा काङ्ग्रेसलाई हुन्छ।
होइन, त्यो तपाईँले एमाले मात्र लिने होइन। तपाईँले हेर्नु भने किन गगन थापाले भनिसकेका छन् कि यो हाम्रो पनि सहमतिमा आएको भनेर।
त्यो अब गगन थापाले भने कसले बताउँछ? गगन थापाले त हामीले देश जोगाउनको लागि चाहिँ के भन्छ बाँसबारी बेच्यौँ, अर्को के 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 सरकारी जग्गा उद्योगहरू बेच्यौँ भन्दा बताउँछन् जनताले।
पत्याउनु तपाईँले मलाई क्वेसन सोध्नुभयो के दुईवटा मिलेका हुन् कि होइन भनेर, एमाले र काङ्ग्रेस भनेर मिलेर गरेको भनिदिएको। अब त्यो पत्याउने नपत्याउने गाली गर्ने कुरा आफ्नो कुरा हो, मिलेर गरेको उनीहरूले भनिसक्यो हामीले मिलेर गरेको भनेर।
ए मिलेरै हो।
त्यो अध्यादेश जारी भइसकेपछि उनीहरूको संसदीय दलको बैठक बसेको होइन र कति निर्देशन पाए देख्नु भएन?
एक दिन त भूमि सम्बन्धी अध्यादेश रोक्या पनि हो होइन, त्यो
त्यही त एक रोकेकै हो, देख्नु भएन? अब के गरेको त सबै गरेको हो, तर त त्यसमा गिरिबन्धु प्लटिङ गरेर बेच्छन् कि भन्ने डरले रोक्न खोजेका थिए।
तर एकपटकलाई मात्रै बेचिदिए।
यति होल्डिङको जग्गा फेरि यति होल्डिङले ठेक्कामा लिएको फेरि आफ्नो नाउँमा पार्छ कि भनेर रोकेका थिए। यति होल्डिङको जग्गाको बारेमा त तपाईँले गोपीनाथ मैनाली अनि हो त नि,
यति होल्डिङले लिजमा लिएको जग्गा भने कहाँको?
ए कति छ यति होल्डिङको जग्गा तपाईँले हेर्नु। यति होल्डिङ्सको बारेमा नि मलाई तपाईँ
लिजमा लिएको भने यो गोकर्ण फरेस्ट रिसोर्टको?
हो त्यो पनि हो, अरू पनि छ, सुन्नुहोस् तपाईँलाई बताइदिन्छु। कौडीको भावमा लिएको छ। अनि त्यसमा ऐन के अरे कानुन बनायो भनेर सचिवलाई त्यो भूमि हुन्छ नि, सचिव भनेको को थियो? गोपीनाथ मैनाली रिटायर भइसक्नु भएको कि उहाँसँग मैले कुरा गर्दा त उहाँ त कति आतङ्कित भएर सचिव भएर बसिरहनु भएको रहेछ भनेको मलाई माया पो लागेर आएको थियो। हेर्नुहोस् उहाँले के भन्नुभयो थाहा छ? म यो ल्याउँदिनँ, बरु तपाईँले ऐन बनाएर संसद पास गर्नुहोस्, मलाई ल्याउनुपर्छ भने म सक्दिनँ, बरु मलाई सरुवा गरिदिनुहोस् भनेर उसले भनेका। अनि थर्काउन एउटा वरिष्ठ वकिल थर्काउन गएको थियो अरे, तँलाई ठिक लगाइदिन्छु भन्दै, हेर्नुहोस् है। अनि त्यो यति होल्डिङवालाहरू जुन गएको थियो नि उहाँ पाथिभरा, जुन दुर्घटना भयो नि हेलिकप्टर, त्यसभित्र सवारमध्ये पनि एक दुईजनाले उहाँलाई फोन गरेर थर्काइरहेको छिटो ल्यायो भनेर। भनेपछि कि त्यतिखेरदेखि गरेको प्लान बल्ल सक्सेस भयो एमालेलाई। त्यो ठुलो कुरा छ नि त्यहाँनिर त, त्यसमा ठुलै बार्गेनिङ भयो होला। किन मैले तपाईँलाई के भन्छ, एमाले भनेको एनजिओ प्रोजेक्ट आयो होला, ठुलो प्रोजेक्टमा त अब मिले काले काले मिलेर खाउँ भाले गऱ्यो होला। अब हामीले त के गर्नु सक्छ, हामीसँग अधिकार छैन, हामीले त सचेत गराइदिने हो। त्यो भूमि सम्बन्धी अध्यादेश सबै कुरामा बेठिक छैन, त्यसका सुकुम्बासीलाई दिने कुराहरू ठिक छ, तर त्यो तपाईँले भने जस्तो हदबन्दीभन्दा बढी जग्गाको प्लटिङ गरेर बेच्न पाउने कुराहरू अथवा सरकारी जग्गाहरू त्यो कौडीको भावमा दिने कुराहरू, यी कुराहरू चाहिँ आपत्तिजनक छन्। त्यसमा राष्ट्रपतिजीले खबरदारी गर्न खोज्नु भएको थियो, तर उहाँलाई 7 रेक्टरको भूकम्प आयो,
तर उहाँ काङ्ग्रेसको राष्ट्रपति हुनुहुँदो रहेछ।
त्यसो अनि त्यसो उहाँले रोकेपछि उहाँले के गर्नु सक्नु भएन। तर राष्ट्रपतिज्यू बचाउनुहोस् आफ्नो इमेज, त्यसमा के हो भनेर खबर तपाईँलाई जुन तपाईँलाई विश्वास दिलाएर केपी ओलीले तपाईँलाई त्यो पास गर्न लगाउनु भयो, त्यो विश्वासमा अडिग रहनुहोस्। जुन दिन विश्वासघात गरेको थाहा पाउनुहुन्छ त्यो दिन तपाईँले हस्तक्षेप गरेर बोलिदिनुहोस्, ताकि जनताहरूले भन्छन् अँ रामचन्द्र पौडेल साँच्चीकै रामायणको राम जस्तै भयो भन्न पायोस्।
डाक्टर साहब, तपाईँले भन्नुहुन्थ्यो नि एकचोटि, चुनाव अगाडि पनि भन्नुहुन्थ्यो, चुनाव पछाडि पनि तपाईँले भन्नुभयो, एकजना पूर्व प्रधान न्यायाधीशको नाम लिएर उहाँको संयोजकत्वमा अथवा उहाँलाई चाहिँ सरकार प्रमुखको रूपमा राखेर खिलराज रेग्मी पार्ट 2 बन्न सक्छ, नेपालको सरकारको मोडल भन्दै हुनुहुन्थ्यो। अब यो गठबन्धन यति स्ट्रङली अगाडि गयो कि भारतले डेक पनि हल्लाउन सकेन, कुनै न कुनै आधारबाट अब फेरि अदालतबाटै फ्याल्न सक्छन् यो सरकार पो भन्छन् मान्छे होइन। खोइ म त त्यो देख्दिनँ, आधार छैन, त्यो देख्ने गरी त कहाँ हुन्छ भाइ भन्नुहुन्छ मलाई श्याम बस्नेतजी होइन। के हो सर कुरो?
होइन, तपाईँसँग त्यो त तपाईँले अदालतमा मैले भनेको भने तर त्यहाँनिर अस्ति नै गर्नु भनेर त्यो एउटा क्लु थियो नि त। राष्ट्र संस्था हटाएको जुन कुरा छ तपाईँले हेर्नुभयो भने त्यो त राष्ट्र संस्था हटाउने कुराको प्रस्तावक को थियो भन्दाखेरि कृष्ण सिटौला थिए संसद संविधान सभामा, तर उनी संविधान सभाको सदस्य थिएनन्। जो संविधान सभाको सदस्य छैनन् त्यसले प्रस्ताव गरेर कहीँ हुन्छ त भन्ने एउटा तर्क दिएको थिएँ मैले। मुद्दा हाल्यो भने त्यो अदालतले त्यो इलिगल मान्छेले संविधान सभाको सदस्यै नभएको मान्छेले प्रस्ताव गरेर पास भएकोले प्रक्रिया पुरा भएन भनेर त्यसलाई क्यान्सल गरिदिन सक्छ, मुद्दा हाल्नुहोस्। योभन्दा अगाडि प्रधान न्यायाधीश हुँदाखेरि मैले किन तिनी चाहिँ कुनै पार्टीको लेभलबाट आएका थिएनन् होइन, उनले गर्न सक्थे भन्ने कुरा मैले गरेको थिएँ। तर जबसम्म यो ठाउँमा कुरा पुग्यो नि एकदमै इन्ट्रेस्ट लिए, तर के भने त्यस पछाडि उसको 10-15 दिन मात्रै बाँकी थियो अरे के अरे रिटायर हुनलाई। अनि अब त ए 10-15 दिनभित्र भ्याइँदैन भनेपछि त्यो च्याप्टर क्लोज भयो। तर के ठेकान अदालत हो, शाही आयोग विघटन गर्ने अदालत हो, जसले अति गरेपछि जागयो भने अदालत जनतालाई विश्वास त्यही अदालतसँग छ, अब अरू कोही छैन। कार्यपालिका व्यवस्थापिका त लथालिङ्ग भइसक्यो अनिखेर। त्यही भएर अदालतले कुनै बाटो खोल्ला कि भन्न खोजेको होलान्। तर मैले के देखेको छु तपाईँलाई भने यो अङ्कगणितको हिसाबले चाहिँ सम्भव छैन अहिले। अङ्कगणित बाहेक पनि नेपालमा कहिलेकाहीँ सत्ता ढलेको छ। त्यसै अध्ययको कुनै एउटा कथा तयार हुँदैछ। त्यो कथा मैले सुन्नुभन्दा सरकारवाला जसले ढाल्न खोज्छ उसलाई सोध्नु भने राम्रो हुन्छ। तर त्यो कथा श्याम बस्नेतजीले भने जस्तै केही न केही कथा बनेको छ, जुन कथाको इन्डिङ चैत मसानतिर गएर 81 सालको इन्डिङ र त्यो कथाको फाइनलाइज पनि त्यतिखेर नै हुनसक्छ भन्ने तपाईँले यसो किन त्यत्तिकै के त्यो लोहा हो र आगो लगाउनु तात्ने भनेर मान्छे तताउनु त अलिक टाइम लाग्छ नि के।
सही कुरा। Thank you very much doctor साहब।
हस्, धन्यवाद।